इन्टरलक टाइल लाउनु भएको छ, निकै सुन्दर देखिया छ हेर्दै सफा। अब अझै फिनिसिङ हुनु बाँकी छ। यहाँ माथि बलुवाहरू लगाएर यसलाई ठ्याक्कै इन्टरलक हुँदैछ। यहाँ फोटो खिचिरहनु भएको। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, आवर धरान अनलाइन मिडियामा स्वागत छ। आज भन्नुपर्दा म श्रम संस्कृति पार्क सेरोफेरोमै छु। यो ठाउँ बनिँदैछ, काम भइरहेको छ। माथि योदेखि ठ्याक्कै माथि डाँडामा चाहिँ यो माथि देखिरहनु भएको छ, यहाँ माथि चाहिँ मौनता क्षेत्र बनिँदैछ, ग्रिन बुद्ध। यतापट्टि हाम्रो
खुसी लाग्छ।
दिदी पानी भिजाउँदै हुनुहुन्छ।
हजुर भाइ, पानी भिजाउँदैछु।
साह्रै रमाइलो छ नि।
रमाइलो लाग्छ।
आँप पनि फुलिसक्यो। यसपालि त निकै धेरै आँप खानु पाइएला कि जस्तो छ।
आँप पानी पाइन्छ जस्तो छ भाइ। आँप पनि अम्बकहरू पनि फुल्दै रहेछ।
आँप, अम्बक, किम्बु
हजुर, किम्बु त खाँदैछ भाइ, फलिसक्यो।
किम्बु फल्दैछ।
हजुर, फल्दै रहेछ।
तर यो ठाउँमा जुन तपाईँले भिजाइरहनु भएको छ, यो आसपासमा चाहिँ निकै मजाले बिरुवाहरू पलाएको छ नि।
हजुर, राम्रो भएको छ भाइ। ए, खासै मरेको छैन, राम्रै छ अहिलेसम्म चाहिँ।
निकै बाक्लो छ भन्ने कुरो धेरै हाम्रो दर्शकहरूको कमेन्ट आयो। पछि चाहिँ अब यसलाई अलिकति छाँट्ने काम गरिन्छ कि के कसो गरिन्छ यो दिदी?
त्यो चाहिँ पछि मेयर साहबले भन्नुहुन्छ होला भाइ। अनि यो बाक्लो हुनुको कारण चाहिँ श्रमदाताहरू आउनु भएर रोप्नु भएको हो कि, त्यही भएर चाहिँ बाक्लो भएको हो।
हो हो हो, वास्तवमा चाहिँ
अब के भन्नुहुन्छ मेयर साहबले, अब त्यही गर्नुपर्छ होला। हजुर
भनेपछि अहिले चाहिँ मेयर साहबले केही भन्नुभएको छैन होइन?
हजुर, छैन।
बाक्लै छ। जे श्रमदाताहरूले उहाँले रोपेर जानुभयो, उहाँले रोपेको प्रत्येक बिरुवा बाँचेको छ मजाले, त्यही भएर बाक्लो पनि छ।
हजुर हजुर, बाँचेको छ, त्यही भएर बाक्लो छ। हजुर हजुर भाइ,
यस हाम्रो दिदी यो क्षेत्रमा दैनिक भिजाउनुहुन्छ होइन?
हजुर भाइ, जस राम्रो भएको बोट बिरुवा राम्रो होस् भन्ने नै हाम्रो चाहना हुन्छ होइन।
ल हुन्छ, ल हुन्छ, धन्यवाद।
हजुर भाइ, हस्, हुन्छ हुन्छ भाइलाई पनि धन्यवाद।
म अगाडि यो आरा धरान परिसरतिर जाँदैछु। यहाँनिर देखिरहनु भएको छ यो घन्टी फुल। ओहो, यहाँ ल यहाँ देखिरहनु भएको छ यो पोखरीमा पानी झरिरहेको छ। यो पोखरीको नाम के अरे दिदी?
सल्पा पोखरी हो भाइ,
ए, साल्पा पोखरीमा त पानी झर्न थालेछ।
सल्पा पोखरी अरे भाइ।
दाजु
हजुर, यस्तै छ हो सल्पा।
यस्तै छ, पुग्नु भएको छ हजुर?
पुगेको नि म पहिला सानोमा गएको भाइ।
कुन ठाउँमा छ?
खोटाङ र कसको सीमा के को खोटाङ र भोजपुरको सिमाना चाहिँ भन्नुहुन्छ कि भाइ, तर कस्तो दामी ठाउँ छ नि सल्पा पुग्नु अलिक।
ओहो, अह, यही ठ्याक्कै यस्तै खालको पोखरी छ।
यस्तै यस्तै छ, ठुलो छ भाइ, ठुलो छ। त्यहाँ चाहिँ हाम्रो बाउआमाहरूलाई बोकेर घुमायो भने त्यो पापहरू काटिन्छ अरे क्या।
बोकेरै घुमाउनु पर्यो पोखरी वरिपरि, ठुलो छ, आधी घन्टा लाग्छ घुम्दा वरिपरि।
बोकेरै ठुलो छ लाग्छ, घुम्नुपर्छ भाइ तिन तर घुमाइराखेको देखेँ है। अनि म त त्यो सुली चौकी
बिसाएर कि नबिसे घुमाउनु पर्यो?
नबिसै तिनपल्ट सक्छौ, तर सकिन्छ, भाइहरूले त सक्नुहुन्छ होला।
नबिसे सकिन्छ नि?
म त सानोमा 13 वर्षको उमेर गएको होला।
ओहो,
अनि त्यो सुली छ भन्छ कि, यस्तो पाखा छ है। म त चढेको पनि, अनि त्यो माथि चढेर पनि झरेको कि, तर कतिले त लेख लाग्छ सक्दैन, बोकेर लगेको हुन्छ।
ए अँ,
तर कतिले लेख लागेको अरे, बोकेर लानु ल्याउनु गर्नुहुन्थ्यो। अनि त्यही भएर म रेस राम्रो छ हौ साल्पा।
राम्रो छ।
पछि जानुपर्छ सबै सल्लाह गरेर भाइहरू, हिँडेर भए पनि।
ए ल हुन्छ साँच्चै। अब त्यहाँ पुग्नु नसक्नुको लागि चाहिँ यहाँनिर आरा धरानमा, धरानको आरा धरानमा छ।
छ। अनि म त्यो खारताम छ नि, म जन्मेको ठाउँको माथि डाँडामा पनि धरल तरहर डाँडा छ कि, त्यो चाहिँ म भन्नु पऱ्यो भन्दैछु साँच्ची।
हजुर हजुर।
अनि यस्तो छ कि हाम्रो डाँडामा ढुङ्गा यस्तै के भाइ, त्यो सिंह जस्तो पनि लाग्छ। हामीले सरले पहिला सानोमा पाहाडमा पढ्दा पिकनिक लानुहुन्थ्यो कि त्यो हाम्रो डाँडामा। अनि त्यहाँनिर चाहिँ हाम्रो पहिला राजाहरूले मार्नु भएको अरे, किराँत राजाले भनेको कुरा सुनियो। त्यहाँदेखि मुनि उफेर झरेको बुटहरूको पहिलो पनि छ होइन, बन्दुकको पनि छ, दुध बग्दै गरेको पनि छ, त्यहाँ पनि राम्रो ठाउँ छ त्यहाँ पनि।
ओहो
तर त्यो ढुङ्गा चाहिँ यस्तै छ भाइ, त्यो पहिरो पनि लग्दैन, त्यो के बाध्य छ हौ त्यहाँनिर।
है,
हजुर, अनि त्यता पनि घुम्न जानु, पछि जानुपर्छ।
ल पछि जानुपर्छ। हस् हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ भाइ, हस् हुन्छ, धन्यवाद।
हाम्रो समला दिदी हुनुहुन्थ्यो। म अगाडि जाँदैछु। यो आरा धरान परिसर निकै सुन्दर बनिएको छ। यहाँ माथि एउटा म्युजिक सिस्टम राखिएको छ।
भयो खाने बोल्नु पर्यो नि।
ए हेड मिस्त्री पनि बेल्चामा पो झर्नु भएछ त।
हाम्रो त्यस्तो हुँदैन कि, हाम्रो
को हेड को सिनियर जुनियरै छैन, एउटै हो।
एउटै हो, हामी एउटै हो, सबै एउटै हो।
ओहो, आज चाहिँ के बलुवा ओसार्ने काम हुँदैछ?
आज बल्ल सर्ने अब
ल,
भयो भयो जानु।
श्रम संस्कृति पार्क श्रम संस्कृति पथमार्ग बनिँदैछ। यहाँ डोकोमा बलुवा ओसार्दै हुनुहुन्छ। विशेष गरी हाम्रो दाईहरू हुनुहुन्छ।
अरे जम कसरी ठ्याम्मै हाने। आऊ छिटो।
यो आरा धरान परिसर पुनः एकपल्ट म यस क्षेत्रमा आइपुगेको छु।
यो माछाको चम्बु नि।
त्यो दैनिक यस ठाउँमा निकै धेरै सङ्ख्यामा हामी पर्यटकहरू देखिरहेछौँ। फोटो खिच्ने, भिडियो बनाउनेको हामी
कति छिटो पानी पनि खायो त्यो।
भिडभाड यो अहिले देखिरहनु भएको छ। यसमा इन्टरलक टाइल लाउनु भएको छ, निकै सुन्दर देखिएको छ हेर्दै सफा। अब अझै फिनिसिङ हुनु बाँकी छ। यहाँ माथि बलुवाहरू लगाएर यसलाई ठ्याक्कै इन्टरलक हुँदैछ। यहाँ फोटो खिचिरहनु भएको छ। यता विभिन्न ठाउँबाट घुमघाम गर्न आउने पर्यटकहरू देखिरहेछौँ। स्याङ्जाली माईकल जीको उहाँको सहयोगले यहाँनिर यस्तो सुन्दर टाइली लगाइएको छ।
केएफसी हाल्नु पर्दैन हौ।
यतापट्टि देख्न सक्नुहुनेछ वरिपरि
यो चाहिँ काठकै बनाएको रहेछ कि हो, काठलाई कलर गरेर।
यहाँनिर इन्टरलक टाइल लाउने कार्य भइरहेछ। आज सिद्धिने रहेछ नि।
आज सिद्धिन्छ सर,
ओहो, यहाँदेखि माथि मात्रै हो।
यहाँदेखि यता माथि मात्रै।
ल, कस्तो सुन्दर बनिएको छ यो ठाउँ, यो आरा धरान परिसर। यसलाई बिरुवालाई चाहिँ यसरी स्पेस दिनुभएको छ। यो ढुङ्गालाई पनि बिचमा यतिकै छाडेर वरिपरि चाहिँ इन्टरलक टाइल लाउनु भएको छ। यो बिरुवा चाहिँ सिधा परेन रहेछ, यहाँनिर देखाउँछु।
यो भित्रकोलाई चाहिँ कटिङ गरेर यस्तो राम्रो बनाइदिनु भएको रहेछ उहाँहरूले, साँच्चै सुन्दर बनाउनु भएको छ। यो घाँस यतापट्टि फलाइसा देखिरहनु भएको छ, वरिपरि हामी देख्न सक्छौँ फलाइसा बेन्च। यो पानी चाहिँ 24 घन्टा यसरी झरिरहेको हामी देख्न सक्छौँ रात दिन। यही पानी चाहिँ उता साल्पा पोखरी भन्नुभएको छ, साल्पा पोखरी भन्ने ठाउँमा जाने पानी हो। यो यसरी यहाँ पनि डिजाइन दिनुभएको छ। यो गमला चाहिँ साँच्चै मजाले बनाउनु भएको छ। रोजन सर मूर्तिकार डिजाइनर। यहाँ देखिरहनु भएको छ यो चाहिँ श्रम संस्कृति पथ मार्गमा काम धमाधम भइरहेको छ।
त्यहाँ भएको जति सबै झार्नु त,
डोकोमा बलुवा गिटी सिमेन्ट बोकेर माथिसम्म लानुपर्ने हुन्छ। देखिरहनु भएको छ लोड यो ठ्याक्कै आरा धरान माथिल्लोपट्टि यहाँदेखि चाहिँ बोकेर जानुपर्ने अवस्था।
त्यो माथिको सबै झार्नु त।
माथि सवारी साधनको सुविधा नभएको कारणले उहाँहरू यसरी डोकोमा बोकेर ओसारेर काम गरिरहनु भएको छ।
बोरामा भए पनि एक एक बेल्चा दुई दुई बेल्चा भए पनि लाँदा त हुन्छ नि त यार। को मामा माथि पुगेको छ?
काम गरिरहेको मान्छेले
ल जाऊ भान्जा, छिटो जानु, बस्नु नबस्नु, बरु थोथोरै बोकिराख्नु ल।
हो, थोर थोरै गरी तिन बेलुकाले डोको भराइदिने रहेछ मामा।
म बिचमा थोथोरै लगाइदिन्छु, बिस्तारै आउनु, नबस्नु कि गरौँ त।
तिन बेलचाले डोको भराउने हाम्रो दाइ एकदम।
लु हौ यति,
दुई ल तिन बेलचा भयो त।
लु हौ यति लानु कि, लु हौ यति लानु, बरु नबस्नु क्या, सुई सुई आउनु।
उहाँलाई चाहिँ चार अरे।
खुट्टाको मात्रै दुःख हुन्छ नि त।
ल चार बेलचा एक डोकै हुने रहेछ उहाँको, चार बेलचा त फेरि। ल देखिरहनु भएको छ। म अब फर्किने क्रममा छु। तलको अब एसडिबी रोज गार्डनको दृश्य तपाईँहरूलाई देखाउनेछु। यो आरा धरानको सुन्दरता यहाँनिर सयपत्री फुल लगायतका विभिन्न किसिमका फुलहरू यहाँनिर फुलिरहेको हामी देख्न सक्छौँ। यस्तो छ सयपत्री फुल। यता पल्लोपट्टि निकै मजाले सयपत्री फुल यो आरा धरान वरिपरि। यहाँ एउटा निकै मजाको एउटा फुल देखिरहेको छु यो आरा धरान परिसरमा यसरी फुलहरू फुलिरहेछ। यो आराधनालाई सुन्दर बनाउनलाई यो फुलहरूले पनि निकै राम्रो भूमिका खेलेको छ।
पानी छिटो
यस्तो छ
यस्तो
फुलहरू, सयपत्री फुल
यता पनि यस्तो यो के
जताततै फुलै फुल फुलेछ नि दिदी।
हजुर फुलेको रहेछ भाइ, फुलेको छ।
अब यस्तो मजाले पलाएछ फेरि सयपत्री फुल।
हजुर
यहाँ
उयो बुलङ
यो माथिल्लोपट्टि पनि देख्न सक्नुहुनेछ। यसरी यहाँ प्रवेश गर्दा गर्दै यहाँको दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ। यतापट्टि पनि फुल फुलिरहेछ, तल्लोपट्टि काम भइरहेको छ। विशेष हामी स्याङ्जाली हाम्रो माईकलजीलाई विशेष धन्यवाद दिनुपर्छ। उहाँले यो आराधनालाई अझै सुन्दर बनाउनको लागि इन्टरलक टाइलको व्यवस्था गरिदिनु भएको छ। यो घन्टी फुल अथवा धोक्रे फुल यस्तै छ। दर्शक महानुभावहरू, यो तल्लोपट्टिको बिरुवाको अवस्था देखिरहनु भएको छ, निकै मजाले पलाइरहेको अवस्था छ। पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भइकन चाहिँ यो बनमारा घारीहरूलाई फाँडिएर बगर घारीलाई यस्तो राम्रो सुन्दर पर्यटकहरू घुम्न आउन लायकको बनिया छ। यहाँ एउटा गजबको रोजको फुल फुलिरहेको हामी देख्न सक्छौँ। विभिन्न किसिमका फुलहरू फुलिरहेछ यो क्षेत्रमा। यस्तो छ। श्रम संस्कृति पार्क प्रवेशद्वार गेट, यतापट्टि चाहिँ फुलहरू ल्याइएको छ। सायद गमलामा पनि फुल आज रोपिँदैछ। यो तल्लोपट्टिको गमला देखिरहनु भएको छ।
ढिलो हुन्छ भने
यो चाहिँ
फटाफट गर न,
टिकट काउन्टर हो यो।
पुग्यो? आठजना। हामी आठजना भयौँ भाउजू।
रास्ता कहाँ चिप्ल्यो?
कतिजना भन्नु? छजना।
रोज गार्डन मुनिको अवस्था। यहाँनिर झाँक्री झाँक्री दह निकै गहिरो पो हुने रहेछ।
दह।
अझै गहिरो कि यति नै हो दाजु?
अब एकछिन।
यति नै हो, लेभल मिलाएको।
हजुर हजुर,
हाम्रो दाजुलाई नआउने पनि केही छैन,
के गर्नु
सबै मसला बनाउनु पनि आउँछ।
काम त।
यो के, यो ढुङ्गा फुटाउनेलाई के भन्छ? यो ड्रिल मेसिन नै भन्छ यसलाई पनि।
यो हिल्टी मिसिन पनि भन्छ, ज्याक ह्याम्पर पनि भन्छ, खालखालको नाम।
बाफ्रे बाफ, बाफ्रे बाफ, उहाँलाई नआउने केही छैन।
यो मैले
यो झाँक्री दहमा कहिले काम गर्दा गर्दै माथि मौनता क्षेत्रमा यो सेतो पाइप बोकेर कहिले पुग्नुहुन्छ।
हजुर त्यही त लेबल गर्न जानुपर्छ। अहिले पनि लेबल गर्नु गयो।
तर साह्रै मिल्नुहुन्छ हौ, दुईजना युगल जोडी हुनुहुन्छ, बुढाबुढी सँगै काम गर्नुहुन्छ।
हामी त
एकजनाले ढुङ्गा फुटायो भने अर्कोले बोक्ने,
हजुर युगल पनि पुरै युगल। हजुर
यो हो नि त तरिका।
हजुर, अब ऊ गलिसक्यो होला, मलाई माया लागिसक्यो।
ल दिनु दिनु भाउजू, यति माया गर्ने श्रीमान पाउनु भएको छ।
ल
हेर्नु न अब के गर्नु र, के भन्छ, एक रथको दुई पाङ्रा भन्छ कि कसो पो भन्छ
सिरिरिरी त्यस्तै त्यस्तै भन्छ होला हौ।
कि दुई पाङ्राको एक रथ भन्छ भाउजू?
खै
छैन।
भाउजू बेला बेला उहाँको मुड अनुसार मात्रै कुरा गर्नुहुन्छ।
भाउजूलाई हजुर
अस्ति एकचोटि चाहिँ खुब हँसाउनु भएको थियो, कहिले कुन पोच दिनुभएको थियो, कहिले कुन पोच है। आज चाहिँ बोल्नु पनि लजाउनु भएको छ,
अलि थकाइ लाग्यो होला।
हुनसक्छ।
माटो बोक्दा खन्दा चिसो आइपुग्यो।
अघि चिसो आइपुगेन? ए आइपुग्यो?
हजुर
ए दुईजनाले त बोतलै खाली गर्नुभयो।
हजुर
त्यो चाहिँ विशेष युके निवासी हाम्रो दाजु हुनुहुन्छ, उहाँले पठाइदिनु भएको।
हजुर,
हिजो पनि आइपुग्यो?
हिजो छैन।
हिजो आइपुगेन?
होला, म चाहिँ तर हिजो पनि भेटाएँ माथि
माथि चाहिँ उहाँले भेटाउनु भयो, तपाईँ भेटाउनु भएन?
मन स्थल पार्कमा।
सुमनले मागी हेर्दै थियो, माथि आऊ है भरै गएन।
ए जानु भएन माथि?
सुमन चाहिँ फेरि माग्ने नै छ कता फेरि।
क्या हो यो? हिजो लस्तिर गइहालेँ नि।
त्यति साह्रो छ र गरिहाल्छु नि।
ल त एकचोटि ट्राई गर्नु त तपाईँ। ल श्रमदाता भनेको यो हो नि त, जता जहीँ गए।
यो चलाएको छ
ए चलाउनु आउँछ तपाईँलाई?
मलाई हाल्छ नि यो त।
ओ my God, उहाँलाई आउँछ अरे, आउँछ तपाईँलाई दिदी?
बहिनी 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 बहिनी।
ल यहाँ झाँक्री दह बनिँदैछ।
यहाँ चाहिँ कति कति फिटको अब खिच्दैछ कि के हो?
यहाँ हाम्रो सानो दिदी हुनुहुन्छ, खिचेको होइन रेकर्ड गरेको।
कति फिटको पानी
यो झाँक्री दहमा यसरी काम भइरहेको छ अझै भनौँ।
ए खासै लामो त
ल यो एसडिबी रोज गार्डनमा आइपुगेको छु दर्शक महानुभावहरू। यहाँ माथिको
तल तल भएर ल।
अवस्था रमाइलो छ यहाँनिर, साँच्चै साँच्चै रमाइलो। घुम्दै फेरि फेरि आइपुगेको छु म।
ऊ पर जानु है ल। ए बच्चाको लागि मात्रै लेखिरहेको बसाइदिनु आँट्दैन तिम्रो।
ल
खिच। तल खिचिदिन्छु ल, बस बस है।
यो यतापट्टि एसएनएस चौतारी।